अनि हामीहरू के हेर्छौँ भने हरेक 40 किलोमिटरमा एउटा नयाँ कल्चर छ हाम्रो नेपालमा। यति छोटो स्पानमा यति नयाँ नयाँ टोपोग्राफीमा नयाँ नयाँ कुरोहरू, नयाँ भाषा, नयाँ कल्चर, पहिरन पनि, खानपिन सारा फरक फरक छ। त्यो नेपालको ब्युटी हामी मानेर हेर्छौँ। त्यो कुरोहरूलाई ध्यानमा राख्दाखेरि हजुर त विश्व पनि घुम्नुभयो, अरू ठाउँ छ त्यस्तो ब्युटी कतै?
होइन, सबै ठाउँको आफ्ना आफ्ना विशेषताहरू छन्, तर नेपाली समाजमा भाषा फरक भए पनि, अलिकति थालीको कन्टेन्टहरूमा ट्रेडिसनली अलिक फरक भए पनि, कपडा लगाउने पहिरनमा फरक भए पनि, खोज्ने हो भने जोडिने अन्तर्तन्तुहरू देखिन्छन्, सामञ्जस्य र साझापनका सूत्रहरू जोडिएका छन्। त्यो छ हाम्रो नेपाली समाजमा, त्यो भेटिन्छन्। जुन कुरो शेर्पाहरूमा छन्, मधेसमा हेर्छन्, त्यो मोटो नजरले हेर्नुभयो भने असाध्यै पृथकता देखिन्छन्, भिन्नता देखिन्छन्। तर अलिकति मसिनो तरिकाले हेर्ने हो भने केही कुराहरू छ जो हामीलाई एक ठाउँमा जोड्ने तन्तुहरू छन्। त्यो विशेषता, त्यो चरित्र मलाई लाग्छन् हामी नेपालीहरूमा अलिकति बढी हो कि, तर त्यो राज्यले गर्दा भएको होइनन्।
हो, एकदम अग्री।
त्यो राज्यले गर्दा भएको होइनन्। किन राज्य त कस्तो गर्यो भने हामी कहाँ जसरी अब हामी तराईमा छौँ होइन, मधेसमा नहरको किनारे, सडकको किनारे सिसौको रुखहरू रोप्यो, एउटै प्रजातिको रुखहरू हुर्काउन खोज्यो राज्यले, सकेन, किरा लाग्यो।
सकेन, किरा लाग्यो।
जङ्गल यस कारणले जङ्गल छ कि त्यहाँ डाइभर्सिटी छ। प्रकृतिले दिएको सन्देश हो त्यो कि जहाँ डाइभर्सिटी छ त्यो सोसाइटी चाहिँ सर्भाइभ गर्छन्, ग्रो गर्छ, झाँगिन्छन्, सबै चाहिँ फक्रिन्छन् आफ्नै तरिकाले, पल्लवित र पुष्पित हुन्छन्। तर राज्यले सम्पूर्ण शक्ति लगाएर कुनै एउटा समुदाय विशेषलाई, कुनै एउटा परिवार विशेषलाई मात्र चाहिँ बढाउन खोज्यो भने त सक्दैन।